है। गाडीमा चढ्दा पनि टक्क ट्रेनमा जस्तै त्यो कार्ड चाहिँ छट्ट छुवाउँदै जानुपर्ने रहेछ। अनार, ओ अनार, अनारको जुस। यो चाहिँ के हो? ए, फिल्ममा देखाउँछ नि यस्तो। आधा रातमा यो बिजोग। भ्लग स्टार्ट गर्छु ल। हेलो गाइज, नमस्ते, सेवा हजुर सम्पूर्णलाई स्वागत छ मेरो युट्युब च्यानलमा। It's me Sujata Banta Rai from Udaipur Beltar. I hope हजुर सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। अनि हामी चाहिँ सबैजना फर्किँदैछौँ ड्युटीबाट। अनि अब चाहिँ हामी अफिसबाट यहाँ म तिनजना बड्डीहरूसँग अनि ओप्पा हुनुहुन्छ यहाँनिर। अनि हामी चाहिँ घर जाँदैछौँ। अनि घर गएर फ्रेस भएर अनि हामी चाहिँ निस्किन्छौँ। कहाँ भन्दाखेरि कोरिया आएर फर्स्टचोटि घुम्न जाँदैछु म चाहिँ। घुम्न त यहाँ नजिक नजिक घुम्न त घुमेको, तर अलिक घुम्न जाने ठाउँमा चाहिँ अलिक टाढो जाँदैछौँ हामी चाहिँ। अनि कहाँ पो जान आँटेको हामी? छोक्सो समुद्र जान आँटेको। फर्स्ट टाइम लाइफमा फर्स्ट एक्सपिरियन्स कस्तो हुन्छ म हजुरहरूलाई बताउँछु। तर आज हामी जाँदा आधा रात हुन्छ, रातिको कति, राति 11 11:30 बजे पुग्छौँ। के कसो हुन्छ म हजुरलाई देखाइ नै हाल्छु। अब चाहिँ हामी जाँदैछौँ रुम है त साथीहरू। अनि आज चाहिँ पानी परेर मौसम एकदम शीतल छ। अहिले चाहिँ 5:30 भइसकेको छ बेलुकाको।
पछि झन् पानी
कस्तो शीतल मौसम छ। वहाँदेखि आएर फ्रेस भएर यस्तो रस भयो नि आज, भोक लागेर चाउचाउ खानु। बिहान नेपालदेखि पनि सामान आइपुगेको छ। यसको ओपनिङको गरौँला भिडियो भन्दै थिएँ। अब बिहान पिएँ त। अब नेपालमा जस्तो भए त टक्क कुदेर जानुहुन्थ्यो, के गर्नु। यहाँ हाम्रो रातो बत्ती बलिरहेछ, हरियो बत्ती, ट्रेन आउन आँटिसक्यो। स्टेसन चाहिँ त्यहाँ नै हो हाम्रो स्टेसन। कति बेर बाँकी छ? हाम्रो सँगै जाने टोलीहरू चाहिँ त्यहाँ भेला भइराख्नु भएको छ। यसरी लिन आउनु भएन पहिला चाहिँ। के को welcome to Korea, bye bye. हामी जाने चाहिँ 1 2 3 4 5 6 एन्ड 7, ए 8 8 8 8 8 है, झन्डै छुटेछ। 1 2 3 4 5 6 7 8। ठिक छ होला जानु, ठिक छ होला। रिचार्ज हुँदैछ गाइजहरू। भयो निकाल्नु। अब यता बड्डीको पालो। बड्डीको टन्ने रहेछ, 14,000 छ बड्डीको झन्। ल जाम जाम।
यो के खानेकुरा बोक्नु भएको?
म त्यहाँ नअटेर बोकेको छ।
अस्ति ल्याएको थिएँ, बिर्सेँ म।
पालै पालो चिनाउँछु तर भयो एकछिनमा एकछिनमा अलिक रसमा छौँ हामी भरे भरे। ल ल ल ल गाइज, ए म लास्टमा आएँ नि त। भरे भरे छ हामीसँग टन्नै। ल बाई बाई, राम्ररी घुमेर आउनु है। अड्किँदैछु। आयो, म चाहिँ राम्ररी बस्छु सबैजनालाई पर्खेर, यहाँ नअटेर, लगेजमा नअटेर, कसैको ब्यागमा नअटेर। वान बाई वान ट्रेनमा इन्ट्री हुँदैछ सबैजनाको होइन? भ्लगर भाइ ठाउँ छ सबैतिर बस्ने।
ओ त्यहाँ पढाइले भयो
म यता बस्छु। ए अट्टेन, अट्यो त।
यिनीहरू त धेरै हो त बस स्टेसन।
र हामी चाहिँ छनान आइपुग्यौँ। अब यहाँदेखि छनानदेखि ट्याक्सी चढेर बस स्ट्यान्ड जानुपर्छ अरे फेरि। यहाँ चाहिँ भक्कु नेपाली भेट्न सकिन्छ छनानमा चाहिँ होइन? छनान आसनमा भक्कु नेपाली भेटिन्छ यहाँ चाहिँ। देखि ऊ त त्यस्तो बसमा चढेर जानुपर्ने र यहाँ रातो बत्ती बलिदिरहेको छ फेरि हिँड्ने ठाउँमा। यहाँ त हरियो बत्ती बलेपछि मात्र जानुपर्छ। अब कतिमा छ सबैजना? कम फास्ट। हामीलाई त आज कुदाएरै मार्ने रहेछन्। एक केजी चाहिँ घट्छ कि हाम्रो होइन? यहाँ म फर्स्ट टाइम एसियन मार्ट आएको ठाउँ छनान। त्यही त उता दाइसँग अस्ति आउँदा आएको थिएँ। कोरिया आएर फर्स्ट टाइम बस चढ्यो, नत्र रेलमा मात्रै हिँडिरहेको थियो। म चाहिँ बसमा पनि चढेँ गाइस, फर्स्ट एक्सपिरियन्स गाडीमा। के? कता हो, कहाँ हो यो? हामी कहाँ आइपुग्यौँ हौ गाइजहरू? छनान, छनान। This is the Cheonan, beautiful city of Korea. ने ने हामीले आउने भनेको त्यही मात्रै हो गाइजहरू। उता सेल सेल सेल, कपडा सेलमा रहेछ यहाँ। यसरी खुलेको बेलामा यसरी कुद्नु पर्ने हुन्छ गाइजहरू। ए, यसरी कुद्छौँ हामी चाहिँ। के हुँदै रहेछ यहाँ चाहिँ फेरि? के गरेको?
행진 출발 준비하겠습니다. 기수분들을 제외한 집회 참여자분들께서는 제 앞에 두 줄로.
के गरेको? नो आइडिया मलाई चाहिँ, म त बुझ्दिनँ पनि के भनेको। के गरेको? के गरेको अरे यहाँ? हँ? येशूको प्रचार गरेको? यहाँभित्र हो? ल ल, पसौँ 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 गाइस। सरी, यहाँ नै हो अरे। ल घरि परदेखि यता भनेर कुदेर आइयो, फेरि यतादेखि यताको ड्राइभरले उता जा भन्दैछ। यो घरि कता घरि कता कुदाएर भारी बोकेर कुद्दाको हैरान छ आज। फेरि उतै अरे। चाहिँ यहाँको बस स्ट्यान्ड रहेछ छनानको, छनान। त्यो गाडी हो। फेरि उहाँदेखि यतै रिटर्न आएर अब हामी गाडी चढ्नु आँटेको छौँ गाइजहरू। 감사합니다 होइन, उहाँले भनिदिनु भएर अनि उहाँले ल्याइदिनु भएर आयौँ, आइपुग्यौँ हामी। के आफै राख्ने? यो त भित्र राख्नु होला नि। हामी जाने गाडी चाहिँ यो अरे। सब गाडीमा सामान हाल्नुभयो त्यहाँनिर केटाकेटीहरू। यो चाहिँ हाम्रो लगेजहरू है सबैजनाको। यो चाहिँ भरे बिर्सिन्छ, त्यही भएर एज अ प्रुफ भिडियो गरिरहेको, भित्र खिचिरहेको हो। 감사합니다. 감사합니다. साँच्चीकै मात्रै किन्दै भनेको त पानी मात्रै किन्दैछ यार। अमिलो समिलो केही थिएन यसो खानेकुराहरू। पानी किन्दै भनेको पानी मात्रै किन्दैछ भाइ। उहाँ पनि ड्राइभर हो, अनि हाम्रो ड्राइभर भित्र पसिसक्नुभयो। यहाँ त ड्राइभरको ड्रेस पनि हाम्रो नेपालमा पाइलटको जस्तै हुँदो रहेछ हौ। के? पाइलटको जस्तै। गाडीमा चढ्दा पनि टक्क ट्रेनमा जस्तै त्यो कार्ड चाहिँ सट्ट छुवाउँदै जानुपर्ने रहेछ। 34,000। हजुर, यहीँनिर म यहीँ छु। हाम्रो चाहिँ गाडीहरू यस्तो 34,000को गाडी है गाइजहरू, 34,000को सिट एउटा है होइन। तर मात्छला गाडीले जस्तै हजार भए पनि। बाहिर त यस्तो छ पानी परेर। मर्ने बेलामा त यो गाडी मात मात यस्तो भयो है। छ। Welcome. Thank you भन्दैन। खाम्जा।
निदा 감사합니다. 감사합니다. के गरेको? त्यतिकै 34,000। आफ्टर 3 our हामी चाहिँ फाइनली सोक्छो आइसकेको छौँ। अनि यहाँको सिटी चाहिँ यस्तो रहेछ। पक्कु सुत्यो, पल्लेको थियो, आएर कटकट खाइरहेको छ यहाँ, मजा आइरहेको छ सुतेर उठ्नु। आधा रातमा हिँडेर यहाँ के गर्नु र, घुम्नु पनि छ, आधा रातमा छ। हामी चाहिँ अब आइपुग्यौँ, अब हिँड्यौँ। तर यो गाडी मलाई सिटहरू चाहिँ ठिकै बबाल मन पऱ्यो कि, एउटा कुरा चाहिँ मन परेन, नेपाली 3400 तिरेर पानी पनि दिएन गाइजहरूले। सोक्छोको सहर। हामी चाहिँ गाडीदेखि उत्रेर पैदल यात्रा हिँड्दै समुद्र पुग्ने हिसाबले जाँदैछौँ हामी चाहिँ अब।
त्यो भित्रबाट के छ, बाहिर ढुङ्गा राखेको छ, भित्रबाट सरियाहरू हालेको।
यो चाहिँ ढुङ्गाको डल्लो बनाएको रहेछ। अनि हामी चाहिँ अब जाँदैछौँ बिच। यो अँध्यारोमा, यो आधा निन्द्रा हुने बेलामा, यो कहाँ हिँडाएर सुत्ने बेलामा आधा रातमा हिँडाएका छन्, हिँडाएका छन्, कहाँ पुर्याउने हो थाहा छैन। फेरि राति चाहिँ केही देखिने होइन अहिले चाहिँ। अब टेन्ट सेन्ट टाँगेर सुत्नु अरे त्यहीँनिर। पानी परेन भने त ठिकै छ, पानी पऱ्यो भने रोक्छ टेन्टले कि रोक्दैन? छेक्छ?
खै छेक्छ भन्छ, खै थाहा छैन।
छेक्यो भने त ठिकै छ, भरे तप तप पानी छिर्न थाल्यो भने त बिजोक हुन्छ त, बिजोक रमाइलो हुन्छ साथीहरू। लगभग आइपुग्न आँट्यौँ होला कि अब। यता मान्छेहरू देखिँदैछ अलिअलि।
यतै हो क्या हो?
यतै हुनुपर्छ।
खेल्नु त्यसमा भन्दै थियो मलाई।
यहाँनिर चाहिँ ऊ रहेछ अल्गो, तर यहाँकोमा कस्तो सेफ्टी खालको रहेछ नि, पुरै ऊ लगाएर रहेछ। यता चाहिँ स्ट्रिट फुडहरू। यहाँ त छैन होला नि त लाइट बल्ने। लाइट बल्नेले पो टोइलेट रहेछ त यहाँ। टोइलेट, टोइलेट, टोइलेट एकछिन। ऊ खाजाम नि के अरे टोइलेटलाई के अरे के अरे के अरे वाजाङसी।
हजाङ। हजाङसिल।
वाजाङसिल। म वाजाङसिल गएर आउँछु ल। अनार, ओ अनार, अनारको जुस। यो चाहिँ के हो? ए फिल्ममा देखाउँछ नि यस्तो उयो गर्नेवाला रहेछ नि यो। सब स्ट्रिट फुडहरू यहाँ चाहिँ।
फेजी खोकी।
फेजी खोगी, यो चाहिँ के खोगी?
यता के के पाउरोटीहरू, खानेकुराहरू, खेल्ने कुराहरू।
भोलि मात्र चल्छ होला त्यो चाहिँ, आज चलेको छैन। कताबाट गए? ए गाडी आउँदैछ एकछिन कि पर। यस्तो रहेछ है ठाउँ चाहिँ। ऊ पर मान्छेहरू बसिरहेछन् बस्नु चाहिँ। पुगौँ है त त्यहाँ। ओके गाइज, त्यहाँ भयो दिदी बहिनी। समुद्र है आइपुग्यो, पर निलो निलो देख्न त देखिँदैछ। यस्तो रहेछ। त्यहाँ चाहिँ सबैजना धुलो फ्याँक्दैछन्, बलौटाहरू लागेको।
अहिलेसम्म रुम खोजेको खोजे खोजे खोजे, ए रुम अरे के अरे टेन्ट लाउने ठाउँ खोजेको खोजेँ, लास्टमा टेन्ट लाउने ठाउँै भेटेन। अनि त्यहाँदेखि नभेटेपछि के अवस्था आयो भने लास्ट अप्सन टेन्ट लाएर बस्न नदिने चाहिँ अघि आएको हुन्थेछ, 10 बजीदेखि दिँदैन। हामी यहाँनिर 11 बजे 11:30 बजे आइपुग्यौँ। अहिले 12 12:30 हुन आँट्यो होला। भौतारिरहेको छु म, यस्तो भौतारिरहेको छु है। भोक पनि लागिरहेछ, निन्द्रा पनि कस्तो अजकल्टो भयो, जिउ पनि दुखिरहेछ, हात पनि दुखिरहेछ। अनि दुईजना चाहिँ फेरि उहाँ सोध्नु जाने भन्दैछन्, के भन्दैछन्, हैरान छ जिन्दगानी। यहाँ चाहिँ पार्क जस्तो रहेछ, अनि यहाँ टेबल के अरे लङ टेनिस खेल्ने ठाउँ रहेछ। अझ यहाँ सल्लाह सकेको छैन। आज यतै घुम्दै ठिक्क हुने भयो।
हाल्छ यताउति खोज्दा खाना खाँदा अनि त उज्यालो हुनु 2-3 घन्टा मात्रै बाँकी हुन्छ। बरु सरसामान त्यहाँ एक ठाउँमा राखौँ, अनि समुद्र किनारमा जाउँ, एउटा म्याट एउटा दुईवटा म्याट किनेर त्यहीँ आराम गरौँ।
एकजनालाई त्यहाँ वाचम्यान राखौँ बरु।
2-3 घन्टा हो, त्यसपछि उज्यालो भइहाल्छ।
एउटा दुइटा म्याट किनेर
त्यसपछि भोलिको लागि मोटेलको व्यवस्था गरौँला भोलि।
हो दिनमा नुहाइ धुवाइ गर्ने, बरु मोटल भोलि खोज्ने।
किन आज 2-3 घन्टाको लागि किन
मोटल बिहानदेखि बुक गर्ने कि भोलि बिहानदेखि बुक गर्ने भने बिहानदेखि बुक गर्ने, 1 घन्टा सुत्ने, 2-3 घन्टा खाना खाएर दिउँसोतिर, त्यसपछि घुम्न निस्कने।
भोलि त पाइहाल्यो नि। आज गर्ने र भोलि गर्ने छुट्टै हुन्छ नि त। आजको छुट्टै, भोलिको छुट्टै।
हस् हजुर।
भोलि बिहान बुक गऱ्यो भने भाइ अब त 12 बजिसक्यो, अब त
ए भोलि
दिदी दिदी, यस सर जे भन्नुहुन्छ त्यही ठिक छ।
अर्को दिन सुरु भइसक्यो। बिहान बुक गऱ्यो भने त्यो दिन पनि हुन्छ, राति पनि हुन्छ। हामीले 48 घन्टा त्यहाँ बिताउन सक्छौँ।
ल लु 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 छिटै। आधा रातमा यो बिजोग। डिनर खानु हुँदैछ कि ब्रेकफास्ट हौ? दुईजना चाहिँ मोटेल कि पोटेल खोज्नु जानुभएको, आउनुभएको छैन।
यो खोलिदिनु
अलिक पतिर साह्रो भनेको नि चारमा
बिजोग बनाए बड्डी बिजोग बनाए।
यो रमाइलो हो क्या दिदी, रमाइलो।
आधा रातमा
यो फाल्न जाऊ पनेरो,
सधैँ सधैँ यस्तो हुन्न कि।
यो फाल्न जाऊ।
होटल पनि के अरे पाएन अरे, पाएको पनि महँगो, नेपाली कति 24-30 हजार समथिङ होला नि। यहीँ पार्कमा सुत्दैछौँ। अनि त्यही हो अवस्था यस्तो छ साथीहरू। मलाई चाहिँ जाडो भएर ब्ल्याङ्केट ओढेर सुतिरहेको छु। सबैजनालाई गर्मी हुन्छ अरे, मलाई चाहिँ खै के भएर यस्तो साह्रो जाडो हुन्छ। अब see you tomorrow guys, good night.
यो त चैन खोलेर दुईजना तिनजनालाई
बिजोग यहाँनिर त्यहाँ टेन्टमा तिनजना, यहाँ भूत जस्तो मान्छे कहाँदेखि राति आइपुगेका छन्। जाडै नभएको मान्छे किन ओढेको? अघि जाडै भएको थिएन होइन?
मच्छर मच्छर टोक्छ भनेर भने
सब जस्तो
के अरे यो घरविहीन मान्छेहरू कहाँदेखि आएर जङ्गलमा बसिरहेछन् यहाँ सबैजना।
सुकुम्बासी के
सुकुम्बासी बस्ती हो क्या यो।
बाललाई अब भन्नु के अरे धर्न राख्नु जाने काठमाडौँ।
2-3 घन्टा पनि सुतेर उठेर कुदिहाल्नु।
हाम्रो चाहिँ अवस्था यस्तो छ आजको साथीहरू। म बिजोग घुम्नुमा लान्छु भनेर राति रातमा 11:30 बजे यहाँ लिएर 11 बजे यता त्यता लिएर यस्तो बिजोग बनाएर, साह्रै बिजोग बनाएर।
बिजोग होइन, स्मरणीय हो क्या।
राम राम राम, ए भगवान्।
अब कसैले त्यस्तो बिजोग लाग्यो, तिमीलाई बिजोग लाग्यो
यहाँ सुत्नु यो बिजोग नभएर के हुन्छ?
भने आनन्द लाग्यो।
यो आनन्द लाग्छ, यो आनन्द हो यो। हजुरहरूले आजको मेरो बिजोगवाला भ्लग हेर्ने हाल्नु। यति भन्दै मेरो आजको भ्लग चाहिँ बिदा माग्न चाहन्छु। हस् त, धन्यवाद। कस्तो लाग्यो तपाईँलाई हाम्रो बिजोग सोक्छो घुमेको? अझै घुम्नु बाँकी नै छ। उतातिर घुमेर घुम्नु गएकै छुइनँ म त, गलेर निन्द्राले भन्दै आजको भ्लग चाहिँ एन्ड गर्न चाहन्छु। हस् त, thank you, thank you for watching, bye bye. भोलिको भ्लगमा देखाउनेछु म सबैतिर।